श्रमदान भनेको के हो भनेर हामी प्रष्टसम्म बुझिसकेको छौँ र श्रमदान गरेर चाहिँ के के हुँदो रहेछ, देशलाई के फाइदा हुँदो रहेछ, देशप्रति प्रेम माया सद्भाव कसरी ऊर्जा हुँदो रहेछ, त्यो एउटा मोटिभ हुन्छ नि त मनमा। जब श्रमदानको एउटा शब्द र शब्द मात्र सुन्नु बित्तिकै हाम्रो शरीरमा जोस, इनर्जी, वीर गोर्खालीको म छोरो हुँ भनेर हामीलाई चाहिँ गर्व गर्न मन लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले देश विकास गर्नका लागि आजैबाट अहिलेबाट श्रमदान गरेर हामी अगाडि बढ्न सक्छौँ। किन, कसरी, के भन्नु चाहनुहुन्छ, क्वेसन कसरी श्रमदान गरेर विकास हुन्छ भनेर तपाईँहरूले प्रश्न गर्नु सक्नुहुन्छ। हो, त्यो गर्नु जायज छ, तर त्यसको जवाब तपाईँहरूले देखिसक्नु भएको छ। धरानमा कसरी श्रमदान गरेर देश विकास अगाडि बढिरहेको छ। मैले तपाईँहरूलाई के भन्नुपर्छ यो बारे, कि तपाईँहरू अबुझ हुनुहुन्छ भने यत्रो देखिदेखि पनि नदेखे जस्तो गर्नुहुन्छ भने त तपाईँहरू एकदम गलत हुनुहुन्छ, तपाईँहरू गलत बाटोमा हिँड्नुहुँदैछ। र कसैको पछि कसै कुनै पार्टीको तपाईँहरू झोले हुनुहुन्छ, झोला बोकेर हिँडिरहनु भएको छ, चिउरा मासुको पछि लागिरहनु भएको छ भने त्यो काम आजैबाट छोड्ने म तपाईँहरूलाई यहीँबाट सल्लाह सुझाव पनि दिन चाहन्छु। र हाम्रो धरानका मेयर हर्क साम्पाङले गरेको कामलाई तपाईँहरूले पनि साथ सपोर्ट दिनुहोला पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। हामी स्वतन्त्र नागरिक, हामीलाई स्वतन्त्र भएर बाँच्ने अधिकार छ, स्वतन्त्र भएर हामीलाई बोल्ने अधिकार छ। के यो बोल्ने अधिकार हामीले आफैले भित्रभित्र मनमनै गुम्साएर राख्ने हो त? कसैको धम्की, त्रास, कसैले डर देखाउँछ भने त्यो काम तपाईँहरू आजैबाट बन्द गर्नुहोस्। जसले धम्की, गाली, थर्काउने काम गर्नुहुन्छ त्यो काम चाहिँ तपाईँहरू बन्द गर्नुहोस्। वैज्ञानिक डाक्टर महावीर पुनको आत्मा किताब सम्झना, सपना र अविरल यात्रा भन्ने एउटा पुस्तक उहाँले चाहिँ बिक्री गर्दै हिँडिरहनु भएको छ। के को लागि बिक्री गर्दै हुँदैछ? के उहाँको आफ्नो स्वार्थको लागि उहाँले बिक्री गर्नुभएको हो त? त्यो तपाईँहरूलाई थाहै छ उहाँले किन बिक्री गर्दै हुनुहुन्छ। वीरगञ्जमा रहेको कृषि औजार कारखानालाई पूर्ण सञ्चालनमा ल्याउनको लागि उहाँले किताब बेच्दै नेपाल अधिराज्यभरि यो अभियानलाई हिँडिरहनु भएको छ। र सम्पूर्ण हाम्रो आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने वैज्ञानिक डाक्टर महावीर पुनको आत्मा किताब सम्झना, सपना र अविरल यात्रा भन्ने एउटा पुस्तकलाई किनेर साथ सपोर्ट सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। जिन्दगीमा उहाँले बाल्यपनदेखिको अहिलेसम्म के के कुराहरू भोग्नु भएको छ सम्पूर्ण चिजहरू उहाँले त्यो किताबमा लेख्नु भएको छ। उहाँले गर्नुभएको काम, कहाँ पढ्नुभयो, बाल्यकाल कसरी बित्यो, बाल्यकालमा उहाँले के के दुःख भोग्नुभयो, के के गर्नुभयो र कसरी अमेरिका पढ्न जानुभयो र कसरी नेपालमा आएर इन्टरनेटको वायरलेस इन्टरनेटहरू गाउँ गाउँमा पुर्याउनु भयो, सम्पूर्ण कुराहरू त्यो किताबमा लेखिएको छ। र त्यो मात्र 750 रहेको छ। तपाईँहरूले त्यो एक छाक मासु नखाँदा केही फरक पर्दैन तपाईँहरूलाई, तर त्यो किताब तपाईँहरूले किन्नु छुट्नुभयो भने, त्यो किताब किन्नु भएन भने तपाईँहरूलाई पछुतो लाग्नेछ। त्यो किताबमा धेरै कुराहरू भविष्यमा एकदम ऊर्जा, म डिप्रेसनमा जानु आँटिरहेको छु, मैले के गर्नै सक्दिनँ, म एकदम अब म बोझ, यो धरतीकै बोझ, मैले परिवारलाई केही दिनु सकिनँ, त्यस्तो सोच विचार तपाईँहरूले गरिरहनु भएको छ भने महावीर पुनको आत्मा किताब सम्झना, सपना र अविरल यात्रा पुस्तक किनेर पढ्नुहोला, एकचोटि पढ्नुहोला। त्यसपछि तपाईँहरूको जीवनमा के नयाँ जीवन अवश्य पनि आउनेछ। हेलो सम्पूर्णमा नमस्कार, फेरि पनि म तपाईँहरू माझ उपस्थित भइसकेको छु। उही तपाईँहरूको खोर्सानी ब्लग फेरि पनि तपाईँहरू माझ उपस्थित भइसकेको छु। र विशेष गरी आज चाहिँ म तपाईँहरूसँग चाहिँ श्रमदान भनेको के हो, श्रमदान र श्रम भनेको चाहिँ के हो भन्ने बारेमा मैले बुझेको कुराहरू आज तपाईँहरू माझ म सेयर गर्नेछु। त्यसो भएको कारणले गर्दाखेरि यो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट पनि दिनु होला भन्न पनि म चाहन्छु। र भोलि शनिबार जहिले पनि धरान सिटीमा चाहिँ जब हर्क साम्पाङ विजेता भइसकेपछि धरानमा चाहिँ श्रमदान चाहिँ तीव्र गतिमा अगाडि बढिरहेको छ। र श्रमदान किन गर्ने, कसको लागि गर्ने, कसरी गर्ने भन्ने कुराबारे तपाईँहरू माझ म केही कुराहरू मेरो विचार, मेरो धारणा तपाईँहरू माझ म राख्न गइरहेको छु। यदि तपाईँहरूलाई मेरो विचार र मेरो धारणा तपाईँहरूलाई मनपर्छ पर्दैन, आफ्नो कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। श्रमदान भनेको चाहिँ देश विकास गर्नका लागि गरिने श्रमदान हो। के यो मैले भनेको सही हो गलत तपाईँहरूले छुटाउनुहोला। मेरो विचारमा चाहिँ श्रमदान भनेको चाहिँ देश विकास गर्नको लागि हामीले गरिने श्रमदान हो।
र श्रम भनेको चाहिँ आफ्नो जीविका पाजो चलाउनको लागि, आफ्नो जीवन चलाउनको लागि गरिने एउटा श्रम, जसलाई चाहिँ श्रम भनिन्छ। र श्रमदान भनेको चाहिँ देश विकास गर्न, देश विकास श्रमदान भनेको त्यो ढुङ्गा मुढा यो बोक्नु होइन, ढुङ्गा बोक्ने, त्यो इँटा बोक्ने र त्यो ऊ मात्र हुँदैन। श्रमदानमा सबै कुरा पर्छ। देश विकास गर्नको लागि जो अगाडि बढ्छ त्यो सम्पूर्ण कामलाई चाहिँ श्रमदान भनेर भनिन्छ। जब हाम्रो धरानका मेयर हर्क साम्पाङले भन्नुहुन्छ काम काम काम, काम गर्ने, बोल्ने थोरै काम बेसी गर्ने, जब श्रमदान गरिन्छ अनि मात्र देश विकास हुन्छ भनेर। के यो कुरा तपाईँहरूले पत्याउनुहुन्छ? के विश्वास गर्नुहुन्छ? सम्पूर्ण हाम्रो नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने श्रमदान गरौँ, आफ्नो देश विकास गरौँ। जबसम्म हामीले श्रमदान गर्दैनौँ कहिले पनि देश विकास हुँदैन। हामीले आफूबाट सुरु गरौँ, कहिले पनि अरूको पछि नलागौँ र अरूले कहिले सुरु गर्छ र त्यसको पछि लागौँ भन्ने सोच कहिले पनि तपाईँहरू माझ नगर्नुहोला। जब आफूले सुरु गरिन्छ, जब आफूबाट सुरु गरिन्छ, आफ्नो घरबाट आफूले आफैले सुरु गर्ने हो। जब आफ्नो घरै सरसफाइ छैन, आफ्नो घर नै राम्रो चलिरहेको छैन भने अरूलाई हामीले सल्लाह सुझाव दिएर कहिले पनि हुँदैन। त्यसो भएको कारणले गर्दा पहिले आफूबाट सुरु गरौँ, अनि मात्र अरूलाई सल्लाह सुझाव दिने हो कि अरूलाई नराम्रो व्यवहार गर्ने हो कि अरूलाई मुद्दा हाल्ने हो कि अरूलाई जे पाए त्यही बोल्ने हो कि सोचेर मात्र बोल्नु। जब आफू नै गलत छ भने अरूलाई सही त यस्तो छस् त उस्तो छस् भनेर गलत बोल्ने काम कहिले पनि नगरौँ। त्यसो भएको कारणले पहिला आफू सही छु, म ठिक छु, मैले राम्रो काम गरिरहेको छु, देशको लागि मैले विकास गर्नुपर्छ भनेर म अगाडि बढिरहेको छु भनेर तपाईँहरू मनबाट सोच्नुहुन्छ, खुल्ला मनबाट सोच्नुहोस्, काम सुरु गर्नुहोस्, श्रमदान गर्नुहोस्, अनि मात्र तपाईँले अरूलाई औँला उठाएर बोल्ने अधिकार छ। नभए त्यतिकै कसैलाई बिना कारण बिना गल्ती कसैलाई पनि औँला ठहराएर बोल्ने काम नगर्नुहोला र कसैलाई राम्रो काम गर्ने व्यक्तिलाई कहिले पनि खुट्टा तान्ने काम चाहिँ कहिले नगर्नुहोला। हामी सम्पूर्ण सचेत नागरिक अब बुद्धि विवेक आइसकेको छ। अब कसको सही को गलत छुटाउन हामी मजाले सक्छौँ। हिजोको दिनमा तपाईँहरूले हामीलाई आँखामा छारो हाल्ने काम गर्नुभयो, तर आगामी आउने दिनमा अब हाम्रो कदापि तपाईँहरूले हामीलाई, हामी सम्पूर्ण नेपालीलाई आँखामा छारो हाल्ने काम, धुलो हाल्ने काम तपाईँहरूले गर्नु सक्नुहुने छैन। अब हाम्रो आम नेपाली सचेत भइसक्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि को गलत कोही सही हामी मजाले छुटाउन सक्छौँ र त्यसो भएको कारणले गर्दाखेरि देश विकास गर्नका लागि हामी श्रमदान गर्नु जरुरी छ। र हामीले जब धरानमा मेयर हर्क साम्पाङ विजेता भएर आइसकेपछि श्रमदान भनेको के हो भनेर हामी प्रष्टसम्म बुझिसकेको छौँ र श्रमदान गरेर चाहिँ के के हुँदो रहेछ, देशलाई के फाइदा हुँदो रहेछ, देशप्रति प्रेम माया सद्भाव कसरी ऊर्जा हुँदो रहेछ, त्यो एउटा मोटिभ हुन्छ नि त मनमा। जब श्रमदानको एउटा शब्द र शब्द मात्र सुन्नु बित्तिकै हाम्रो शरीरमा जोस, इनर्जी, वीर गोर्खालीको म छोरो हुँ भनेर हामीलाई चाहिँ गर्व गर्न मन लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले देश विकास गर्नका लागि आजैबाट अहिलेबाट श्रमदान गरेर हामी अगाडि बढ्न सक्छौँ। किन, कसरी, के भन्नु चाहनुहुन्छ, क्वेसन कसरी श्रमदान गरेर विकास हुन्छ भनेर तपाईँहरूले प्रश्न गर्नु सक्नुहुन्छ। हो, त्यो गर्नु जायज छ, तर त्यसको जवाब तपाईँहरूले देखिसक्नु भएको छ। धरानमा कसरी श्रमदान गरेर देश विकास अगाडि बढिरहेको छ। मैले तपाईँहरूलाई के भन्नुपर्छ यो बारे, कि तपाईँहरू अबुझ हुनुहुन्छ भने यत्रो देखिदेखि पनि नदेखे जस्तो गर्नुहुन्छ भने त तपाईँहरू एकदम गलत हुनुहुन्छ, तपाईँहरू गलत बाटोमा हिँड्नुहुँदैछ। र कसैको पछि कसै कुनै पार्टीको तपाईँहरू झोले हुनुहुन्छ, झोला बोकेर हिँडिरहनु भएको छ, चिउरा मासुको पछि लागिरहनु भएको छ भने त्यो काम आजैबाट छोड्ने म तपाईँहरूलाई यहीँबाट सल्लाह सुझाव पनि दिन चाहन्छु। र हाम्रो धरानका मेयर हर्क साम्पाङले गरेको कामलाई तपाईँहरूले पनि साथ सपोर्ट दिनुहोला पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। के हामी आफ्नो सुन्दर देश नेपाल विकास भएको हेर्न चाहँदैनौँ र? के तपाईँहरूलाई त्यो तपाईँहरूको मन विचारमा सोचमा हाम्रो देश त्यो अरू देश जस्तै विकास भएको के तपाईँहरू देख्न सक्नुहुँदैन? के जहिले भ्रष्टाचार, घुसिया, यो के राम्रो काम गर्नेलाई त पेलाई खालि यही सहेर तपाईँहरू बस्नुहुन्छ? हामी स्वतन्त्र नागरिक, हामीलाई स्वतन्त्र भएर बाँच्ने अधिकार छ, स्वतन्त्र भएर हामीलाई बोल्ने अधिकार छ। के यो बोल्ने अधिकार हामीले आफैले भित्रभित्र मनमा नै गुम्साएर राख्ने हो त? कसैको धम्की, त्रास, कसैले डर देखाउँछ भने त्यो काम तपाईँहरू आजैबाट बन्द गर्नुहोस्। जसले धम्की, गाली, थर्काउने काम गर्नुहुन्छ त्यो काम चाहिँ तपाईँहरू बन्द गर्नुहोस्। म यही तपाईँहरूलाई यहीँबाट भन्न चाहन्छु, हामीले आफ्नो देश विकास गर्नको लागि हाम्रो सम्पूर्ण आम नेपाली दाजुभाइ तथा आमा बुबाहरू आजैबाट जोगाउँ र हामीले श्रमदान गरौँ। कसरी हुन्छ हाम्रो देश विकास, कुन तरिकाले हामीले देश विकास गर्न सकिन्छ, त्यसै तरिकाले हामी अगाडि बढ्न सक्छौँ। र अहिले नेपाल अधिराज्यभरि हिँडिरहनु भएको छ हाम्रो डाक्टर महावीर पुन, वैज्ञानिक डाक्टर महावीर पुन पनि अहिले आफ्नो आत्मा किताब सम्झना, सपना र अविरल यात्रा पुस्तक बिक्री गर्दै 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 अहिले झापा जिल्लामा हुनुहुन्छ। 41-42वटा जिल्ला सकेर चाहिँ उहाँले झापा जिल्लामा हुनुहुन्छ। मलाई लाग्छ अहिले झापा जिल्लामा उहाँको 42-वटा जिल्ला वैज्ञानिक डाक्टर महावीर पुनको आत्मा किताब सम्झना, सपना र अविरल यात्रा भन्ने एउटा पुस्तक उहाँले चाहिँ बिक्री गर्दै हिँडिरहनु भएको छ। के को लागि बिक्री गर्दै हुँदैछ? के उहाँको आफ्नो स्वार्थको लागि उहाँले बिक्री गर्नुभएको हो त? त्यो तपाईँहरूलाई थाहै छ उहाँले किन बिक्री गर्दै हुनुहुन्छ। वीरगञ्जमा रहेको कृषि औजार कारखानालाई पूर्ण सञ्चालनमा ल्याउनको लागि उहाँले किताब बेच्दै नेपाल अधिराज्यभरि यो अभियानलाई हिँडिरहनु भएको छ। र सम्पूर्ण हाम्रो आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने वैज्ञानिक डाक्टर महावीर पुनको आत्मा किताब सम्झना, सपना र अविरल यात्रा भन्ने एउटा पुस्तकलाई किनेर साथ सपोर्ट सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। हिजोको दिनमा हाम्रो सुनसरी जिल्ला पनि महावीर पुन आउनुभएको थियो। उहाँलाई हामीले सक्दो साथ सपोर्ट सहयोग गऱ्यौँ, थोरै भए पनि सहयोग, हामीले त्यति उहाँलाई साथ सपोर्ट सहयोग त गर्न सकेनौँ होला, तर पनि मैले सक्ने र तपाईँहरूले सक्ने गर्नुभयो जस्तो लाग्छ। किनभने अहिलेको डाटा सङ्कलन अनुसार सबैभन्दा बेसी पुस्तक बिक्री भएको सायद सुनसरी जिल्लामै मलाई लाग्छ कि अरू जिल्लामा पनि छ। त जति हाम्रो नेपालीहरूले जहाँ जहाँ महावीर पुन पुग्नु भएको छ त्यहाँ सम्पूर्ण नेपालीले जसले महावीर पुन सरलाई चिन्नुहुन्छ, उहाँको पीडा, उहाँले गर्नुभएको काम, उहाँप्रतिको लगाव जसले बुझ्नु भएको छ, सम्पूर्ण नेपालीहरूले उहाँको आत्मा किताब सम्झना, सपना र अविरल यात्रा पुस्तक किनेर साथ सपोर्ट गरिरहनु भएको छ। किनभने सरकारले सहयोग गर्छु, सरकारले हामी पैसा दिन्छौँ, तपाईँहरूले त्यहाँनिर सञ्चालनमा र त्यसलाई निर्माण गर्ने र अब मेन्टेनेन्स गरेर त्यसलाई सञ्चालनमा गरिदिनु मात्र भन्नुभएको थियो। तर पछि आएर चाहिँ सरकारले चाहिँ एक रुपियाँ पैसा पनि नदिने भएको कारणले लोनमा चला भनेको कारणले महावीर पुन सरले त्यो कदापि त्यो पाइला चाल्नु भएन। त्यसो भएको कारणले कसरी हुन्छ जसरी हुन्छ आफ्नो घर जग्गा आफ्नो पाएको त्यो तकमा मेडलहरू बेचेर भयो कि कसरी गरेर पनि उहाँले त्यो कारखानालाई सञ्चालनमा गर्छु भनेर अगाडि अठोट भएर एकदम मैले त्यो काम पुरा गर्छु भनेपछि गर्छु गर्छु यो हिसाबले उहाँले अगाडि बढ्नुभयो। र उहाँले त्यो पनि तकमा उहाँको त्यो के के जग्गाहरू त्यो बिक्री भएन भन्ने कुराहरू पनि उहाँको मुखबाट पनि सुनियो। त्यसपछि उहाँले के गर्ने त, कसरी अब पैसा यत्रो जम्मा गर्ने भन्दाखेरि उहाँले आत्मा किताब, म यो आत्मा किताब चाहिँ पछि बुढेसकालमा लेखेर यही बेचेर आफ्नो परिवार चलाउँछु म बुढेसकालमा भनेर सोच्नु भएको एक युवा महावीर पुन सरले अहिले नै उहाँले आत्मा किताब लेखेर यसरी बेचिरहनु भएको छ। र सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले पनि हाम्रो महावीर पुनको आत्मा किताब सम्झना, सपना र अविरल यात्रा पुस्तक किनेर साथ सपोर्ट सहयोग गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद सम्पूर्ण नेपालीलाई। बाँकी अरूवटा अब 34-35वटा कति जिल्ला बाँकी नै छ, त्यो जिल्लामा महावीर पुन सर पक्कै पनि घुम्दै घुम्दै उहाँको एउटा आत्मा किताब सम्झना, सपना र अविरल यात्रा पुस्तक भन्ने उहाँकोले जिन्दगीमा उहाँले बाल्यपनदेखिको अहिलेसम्म के के कुराहरू भोग्नु भएको छ सम्पूर्ण चिजहरू उहाँले त्यो किताबमा लेख्नु भएको छ। उहाँले गर्नुभएको काम, कहाँ पढ्नुभयो, बाल्यकाल कसरी बित्यो, बाल्यकालमा उहाँले के के दुःख भोग्नुभयो, के के गर्नुभयो र कसरी अमेरिका पढ्न जानुभयो र कसरी नेपालमा आएर इन्टरनेटको वायरलेस इन्टरनेटहरू गाउँ गाउँमा पुर्याउनु भयो, सम्पूर्ण कुराहरू त्यो किताबमा लेखिएको छ। र त्यो मात्र 750 रहेको छ। तपाईँहरूले त्यो एक छाक मासु नखाँदा केही फरक पर्दैन तपाईँहरूलाई, तर त्यो किताब तपाईँहरूले किन्नु छुट्नुभयो भने, त्यो किताब किन्नु भएन भने तपाईँहरूलाई पछुतो लाग्नेछ। त्यो किताबमा धेरै कुराहरू भविष्यमा एकदम ऊर्जा, मैले के म डिप्रेसनमा जानु आँटिरहेको छु, मैले के गर्नै सक्दिनँ, म एकदम अब म बोझ, यो धरतीकै बोझ, मैले परिवारलाई केही दिनु सकिनँ, त्यस्तो सोच विचार तपाईँहरूले गरिरहनु भएको छ भने महावीर पुनको आत्मा किताब सम्झना सपना र अविरल यात्रा पुस्तक किनेर पढ्नुहोला, एकचोटि पढ्नुहोला। त्यसपछि तपाईँहरूको जीवनमा के नयाँ जीवन अवश्य पनि आउनेछ। यो तपाईँहरूलाई म यहीँबाट भन्न चाहन्छु र हाम्रो महावीर पुन सरको किताब सम्पूर्ण नेपालीहरूले किनेर साथ सपोर्ट गरिदिनु होला, गरी पनि रहनु भएको छ भन्दै हाम्रो महावीर पुन सर, हाम्रो यो हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, कुलमान घिसिङ, उहाँहरूलाई हामीले सपोर्ट गर्ने गरौँ। उहाँहरू देशको एकदम गहना हो, जो चाहिँ उहाँहरूले चाहिँ देशलाई विकास गर्नको लागि चाहनुहुन्छ। उहाँ जस्तो व्यक्तिले हामीले अहिले नै चिन्न सकेनौँ भने जिन्दगीमा यो जस्तो गल्ती हामी बीच कहिले हुने छैन। त्यसो भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, साथ सपोर्ट, उहाँको काम, उहाँले गर्नुभएको देशप्रतिको एकदम माया, देशलाई कसरी अगाडि लैजाने भन्ने उहाँले सोचिरहनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई हामीले एकदम सपोर्ट गरौँ र मात्र हाम्रो देश विकास तीव्र गतिमा अगाडि बग्छ र हामी पनि स्वतन्त्र भएर बाँच्न पाउँछौँ भन्दै तपाईँहरू माझ म आज छुटिन चाहन्छु। हस्, नमस्कार।